पुरस्कार भनेको थिएँ साथीहरू होइन, मैले पुरस्कार त अरू केही ल्याउनु पाएको छैन, म जस्तो दुखी गरिबले साथीहरू के ल्याउनु सक्छु र होइन। अरू केही नै मैले साथीहरूलाई टाइगर लिएर आइदिएको छु। सबै गोरो भएको केटोको एउटा चिज कालो हुन्छ, के होला?
भ्यान्टा होला बरु, यति लामो हुन्छ त।
कसैले एकपटक गर्छन्, कसैले दुई पटक गर्छन्, कसैले दिउँसो गर्छन् र कसैले रातभरि गरिरहन्छन्, त्यो के होला?
रातभरि पनि गर्छन्, एकचोटि पनि गर्छन्, दुईचोटि पनि गर्छन्, गर्छन् त के गर्छन्?
त्यो त तपाईँ जस्तै रन्डो होला नि।
मामा के भनेको होला यस्तो? Hello everyone, welcome to our YouTube channel. स्वागत छ हजुरलाई मेरो न्यू डे अनि न्यू भिडियोमा। म चाहिँ आज पार्कतिर घुम्न आइरहेको थिएँ साथीहरू होइन, चाहिँ उहाँ चाहिँ दुई चारजना केटाहरू मैले बसेको देखिरहेको छु होइन। र मैले आज हल्का डर्टी माइन्ड क्वेसनहरू मैले सोध्नेछु उहाँहरूलाई गएर होइन, उहाँहरूको मैले टेस्ट गर्नेछु दिमाग होइन, कहाँसम्म कतिको उहाँहरूले एन्सर सही दिनुहुन्छ। र अब चाहिँ हामी डाइरेक्ट भेट्छौँ उहाँ तल केटाहरूसँग गएर है त। के छ केटाहरू, हल्का सबै सन्चै आरामै हो?
एकदम एकदम बिन्दास।
बिन्दास।
हजुरको सुनाउनु पर्यो, के छ कसो छ?
बस मेरो पनि एकदम ठिक छ। मैले चाहिँ आज यसमा के लिएर आएको छु त, आज मैले हजुरहरूलाई यहाँ बसेको देखेँ होइन, यहाँ बसेको देखिसकेपछि मैले यहाँ डर्टी माइन्ड क्वेसन यानि कि डबल मिनिङवाला क्वेसन लेखेर ल्याएको छु होइन। त्यो क्वेसन मैले तपाईँहरू सबैलाई सोध्नेछु। जसले यो क्वेसन मिलाउनुहुन्छ उहाँहरूलाई पुरस्कार पनि छ। त्यो क्वेसनको हजुरले सही एन्सर दिनुभयो भने हजुरलाई पुरस्कार मिल्नेछ। हजुरहरू तयार हो?
तयार त हो है।
ल ठिक छ, म अब हजुरहरूलाई क्वेसन सोध्ने सुरुवात गर्छु। अनि नलजाएर नडराएर आफ्नो मनमा जे लागेछ त्यो हिसाबमा हजुरहरूले एन्सर दिनुहोला। Okay, ready?
Okay, I am ready.
Okay. कुनै पनि हट या सेक्सी केटीहरूलाई देखेपछि केटाहरूको के ठुलो हुन्छ?
खै के ठुलो हुन्छ, के ठुलो हुन्छ?
थाहै छैन।
के ठुलो हुन्छ केटा हो? त एन्सरहरू निस्क्यो कि निस्केन? के भनेको अरे आफूले के ठुलो हुन्छ भन्नुभयो अरे अघि? पेट ठुलो? ल म यताबाट सोध्दैछु, हजुरलाई के लाग्छ यो एन्सर? हजुरलाई थाहा छ के ठुलो हुन्छ? फेरि एकचोटि क्वेसन भन्छु म, अब चाहिँ धेरै समय लाग्न सक्छ होइन, त्यही भएर छिट्टो ध्यान दिएर सुन्नु होला। कुनै पनि हट या सेक्सी केटीहरूलाई देखेपछि केटाहरूको के ठुलो हुन्छ?
मन नै ठुलो हुन्छ होला जस्तो लाग्छ मलाई।
मनै ठुलो हुन्छ?
हजुर।
के ठुलो हुन्छ त?
कि त्यही होला?
मनमा के आइरहेको छ? कहीँ नेगेटिभतिर त दिमाग गइरहेको छैन नि साथीहरूको?
नै, त्यस्तो छैन, त्यही नै होला।
त्यही नै होला। फाइनल एन्सर यही हो?
Final answer.
आफूबाट?
फाइनल।
फाइनल त्यही हो। अनि हजुरबाट?
फाइनल, फाइनल।
अनि हजुरबाट? मुटु ठुलो हुन्छ। सबैको एन्सर सही छैन। यसको सही एन्सर हो भनिदिउँ?
भन्नु।
आँखा।
आँखा हो?
हो, कुनै पनि हट या सेक्सी केटीलाई देखेपछि केटा मान्छेहरूको आँखा ठुलो हुन्छ, हामीले हेर्छौँ नि त, हो कि होइन? राइट? ल अब अर्को म दोस्रो क्वेसनतिर प्रवेश गर्दैछु साथीहरू।
सानो हुन्छ यार।
ल म अर्को अब दोस्रो क्वेसनतिर म प्रवेश गर्दैछु, ध्यान दिएर सुन्नु होला। कसले कसलाई ठोक्दा बच्चाहरू निस्कन्छन्? कसले कसलाई ठोक्दाखेरि बच्चाहरू निस्कन्छन्?
यो चाहिँ जस्तै स्कुलमा त्यो पिउनले घन्टी ठोक्दा बच्चाहरू निक्लिन्छन् हाफ टाइममा।
फाइनल एन्सर हो?
हो, यही नै हो।
पक्कै हो?
हो, पक्कै हो।
हजुरलाई पनि यही हो, यही लाग्छ? उहाँले के भन्नुभयो अरे? छोरा मान्छेले के भन्ने कुरा गर्नुभएको थियो? ल यसको चाहिँ सही एन्सर आएको छ, यसको लागि पुरस्कार छ अलरेडी होइन। यसको लागि पुरस्कार म अहिले हजुरहरूलाई लास्टमा दिनेछु। र 2 नम्बरको चाहिँ एन्सर मिलाउनु भएको छ होइन। नलजा ढुक्क भएर हो नि त यार।
अहिले त लजाउनु त परिहाल्यो नि त यार, यस्तो क्वेसनहरू आइरहेछ होइन।
तेस्रो नम्बरतिर म गइरहेको छु साथीहरू होइन। तेस्रो नम्बरमा के छ एकदम ध्यान दिएर सुन्नु होला, यो चाहिँ एकदम दिमागमा पहिला सेभ गरेर यसको मात्र पछिबाट एन्सर दिनु होला है। तेस्रो नम्बरमा छ रक्टी रक्टी ठाडो गराउने अनि थुक लगाएर छिराउने के हो?
के होला साथीहरू? फेरि एकचोटि रिटर्न गर्नुहोस्।
रकटी रकटी ठाडो गराउने अनि थुक लगाएर छिराउने के हो?
तनाववाला छ हौ यो त।
किन तनाववाला छ? यसको लागि म यताबाट एन्सर सुन्न चाहन्छु। के छ हजुरलाई केही यसमा कतातिर दिमाग गइरहेछ, केही छ सोच? यसको एन्सर, सही एन्सर के होला?
रगती रगती आलु बनाउने थुक लगाएर
रकटी रकटी ठाडो गराउने अनि थुक लगाएर छिराउने के हो? हजुरले किन टाउकोमा हात लगाउनु भएको छ?
त्यही हो।
के हो अरे?
त्यही हो होइन,
त्यही हो भनेको के हो हजुर?
पिँड धागो, पिँड धागो।
हजुरलाई के लाग्छ हो त्यो?
होला होला म
हजुरलाई के लाग्छ हो?
लगभग कन्फर्मै भन्नुपर्छ।
कन्फर्म हो, अरू केही दिमागमा त घुमे होइन नि?
अरू दिमागमा थिन त थियो, अब अलिकति साथीहरूले सोद्धाखेरि अलिक राम्रै क्वेसन एन्सर आए जस्तो लाग्यो मलाई।
हो। अनि हजुरलाई के लाग्छ, सही हो? ल यसको पनि साथीहरू सही एन्सर आएको छ।
हो र।
ल एउटा एन्सर उहाँले मिलाउनु भएको छ, एउटा उहाँले मिलाउनु भएको छ। हजुरहरूलाई लास्टमा मैले पुरस्कार वितरण गर्नेछु होइन। यसको लागि अब म चौथो नम्बरतिर प्रवेश गर्छु, ढिला नगरी होइन। अब चौथो नम्बरमा छ, हामीले खान्छौँ तर देखिँदैन के हो? हामीले खान्छौँ तर देखिँदैन के हो?
होला होला
के हो? सही हो? हजुरलाई के लाग्छ, सही हो?
एकदम एकदम
एकदम एकदम।
हजुरलाई के लाग्छ, सही हो?
अब कसम।
कसम। यसको सही एन्सर के हो? यसको दुईटा पनि हुनसक्छ, तर अहिले यसलाई हामीले फाइनल दुईटा भन्न मिल्दैन, एउटा मात्रै भन्नुपर्छ।
एउटा
यसको सही एन्सर आएको छ यताबाट, कसम।
दुईटा आइसक्यो है।
ल दुईटा मिलिसकेको छ यता है। अब हामी ढिलो नगरी प्रश्न नम्बर 5 तिर लाग्छौँ है त। सबै गोरो भएको केटोको एउटा चिज कालो हुन्छ, के होला?
यहाँ सबै गोरो
सबै गोरो हुन्छ अरे केटाको,
कपाल
सबै चिज गोरो भएको केटा मान्छेको एउटा चिज कालो हुन्छ, त्यो के होला?
एउटा चिज कालो। कपाल हो,
कपाल पनि कसैको कस्तो हुन्छ, कसैको कस्तो हुन्छ।
कपाल खुलेमा त सेतो पो हुन्छ है।
होइन,
एउटी मात्रै के होला त त्यो कालो?
सानो भाइ के सानो भाइ होला, सानो भाइ के सानो भाइ होला, अरू के होला र होइन।
के भन्नुभयो के अरे?
सानो भए पनि त कोही त गोरो हुन्छ, कोही कालो हुन्छ, कोही सेतो हुन्छ।
दिमागमा त्यस्तो नट्टी घुसिरहेछ है, नेगेटिभ मात्रै घुसिरहेछ है दिमागमा।
सानो भाइको साथीहरू हुन्छ नि त। ओ यार, अब के लगभग लगभग
के लाग्छ यो फाइनल एन्सर हो?
मन कालो, मन कालो हुन्छ।
त्यो देखिँदैन नि त, फेरि देखिँदैन।
ए देखिँदैन के होला त त्यो?
आँखा त कसैको कुहिरो पनि हुन्छ नि त होइन।
के हुन्छ त अरू कालो
ल के छ यताबाट तपाईँले टाउकोमा धेरै हात लगाइरहनु भएको छ, धेरै सोचिरहनु भएको छ, के हजुरले यसको एन्सर मिलाउने भन्नुभएको छ, के हो भन्नु त?
खै कालो के हुन्छ, केही पनि देख्दिनँ कालो।
के कालो हुन्छ र?
हो, केही पनि देखिँदैन।
कोठी हुन्छ त, त्यही त होला त।
कोठी हो,
अब त्यही त हुन्छ त। अब
के भाइ रे?
को होला नहुने हो।
सानो भाइ के हाम्रो फुच्चे के
यताबाट केही छ एन्सर? छैन भने पास, आफूलाई थाहा छैन भने पास भन्न पनि मिल्छ है यसमा।
पास दियो ल।
पास, अब केही छैन। अब
पास दिने हो त? यो प्राय म भन्छु अलिकति कुलो दिउँ, प्राय यो दिउँसोमा बढी देखिन्छ
छाया रहेछ यार।
छाया छाया।
हो? फाइनल एन्सर हो?
दिउँसो बढी छाया त होला त, अब के रहेछ त होइन।
हो, फाइनल हो।
हो
ल साथीहरू, मैले कुलु दिइसकेपछि यसको सही एन्सर आएको छ। ल आफू आफूले कति कतिवटा एन्सर मिलाइएछ त्यसको ध्यान दिएर कण्ठ गरेर राख्नु होला है। र अब सबले मिलाइसक्नु भएको छ, अब दाइले मात्रै उहाँले मात्रै मिलाउन बाँकी छ होइन। अब म प्रश्न नम्बर 6 तिर लाग्दैछु साथीहरू है, ध्यान दिएर सुन्नु होला यो पनि। एउटा केटीले वा केटाले पुरै कपडा उतार्यो, अब के बाँकी छ? एउटा केटी वा केटाले पुरै कपडा उतार्यो, अब के बाँकी छ?
के नै चड्डी पनि उतार्यो।
चड्डी बाँकी छ।
पुरै कपडा उतार्यो, अब के बाँकी छ?
ए के नै
केही पनि छैन।
अब के के बाँकी छ
अब हजुरले के भन्नुभयो अरे, के बाँकी छ भन्नुभयो अरे?
भन्ने
होइन, पुरै उतार्यो। हजुरले चड्डी भन्नुभएको थियो नि, त्यो पुरै उतार्यो।
चड्डी पनि उतारिसक्यो हो।
पुरै पुरै उतार्यो। एउटा केटी वा केटाले पुरै कपडा उतार्यो,
शरीरमा अब के बाँकी छ?
शरीरमा भनेन, मतलब अब फेरि ध्यान दिएर सुन्नु होला। एउटा केटी वा केटाले पुरै कपडा उतार्यो, अब के बाँकी छ?
डोरी।
के रे?
डोरी।
फाइनल हो?
फाइनल।
फाइनल हो हजुर सबलाई यही हो, फाइनल हो। ल, यसको पनि सही आन्सर आएको छ।
सही हो के?
ल है केटाहरू, ल बधाई छ, बधाई छ होइन। केटाहरूले एकदम राम्रो राम्रो, केटाहरूको जम्मै नेगेटिभ मात्रै सोच भएको केटाहरू के यार, यहाँ पोजिटिभ सोच भएको केटाहरू त कोही छैनन् के यार। कसैले सानो भाइ भन्छन्, कसैले
साइको क्वेसनहरू सोधिरहनु भएको अनि के गरौँ?
डट्टी माइन्ड भनेको डबल मिनिङ भनेको यही हो क्या होइन। अब हामी क्वेसन नम्बर 7तिर जाँदैछौँ। ल साथीहरू, अब म क्वेसन नम्बर 7तिर जाँदैछु है। त्यो के होला? कसैको 5 इन्चको हुन्छ, कसैको 7 इन्चको हुन्छ, कसैको 8 इन्चको हुन्छ। कसैको ठुलो हुन्छ, त्यो चिज चाहिँ हातले समाउन पाउँदा एकदम खुसी हुन्छ, खास छोरी मान्छे, त्यो के होला? खाला।
छोरी मान्छेको हो क्या?
छोरी मान्छेको अरे।
क्वेसन अलि लामो छ, बुझ्नुभयो नि क्वेसन तपाईँहरूले?
मान्छेले समाउँदा हो क्या?
छोरी, ल सुन्नु है सुरुदेखि ध्यान दिएर। त्यो के होला? कसैको 4 इन्चको हुन्छ, कसैको 5, कसैको 7 र कसैको 8 हुन्छ। कसैको ठुलो हुन्छ, त्यो चिज चाहिँ हातले समाउन पाउँदा एकदम खुसी हुन्छ, खास गरेर छोरी मान्छे, त्यो चिज के होला? छोरी मान्छेले समाउन पाउँदा खास गरेर खुसी हुन्छन्, त्यो चिज के होला?
छोरी मान्छेले समाउँदा।
छोरी मान्छेले समाउन पाउँदाखेरि खुसी हुन्छन् उनीहरू, त्यो चिज के होला? कसैको 4 इन्चको हुन्छ, कसैको 5, कसैको 7 र कसैको 8।
के होला त त्यो?
सोच्नु, एकदम छिट्टोमा एन्सर दिनु होला, क्वेसनहरू धेरै छन्।
छोरी मान्छेले
कम्मर। कम्मर हो।
कम्मर 4, 4, 5, 6, 7, 8 इन्चीको हुन्छ र?
कम्मर होइन।
4-5 इन्चीको मात्रै।
कसैको 4 इन्चीको, कसैको 7 इन्चीको, कसैको 8 इन्चीको पनि हुन्छ होइन।
यो त बडो रन्डो क्वेसन भयो। बडो रन्डो क्वेसन।
के क्वेसन अरे? के क्वेसन अरे?
बडो रन्डो क्वेसन।
मामा दिमागमा त केटाहरूले भरेकै हो नि यार है।
केरा हो, केरा।
केरा?
केरा समात्छ।
आफूलाई के लाग्छ? केरा सही एन्सर होला?
हुन्छ, सानो पनि हुन्छ।
भ्यान्टा होला बरु।
भ्यान्टा भिरा भनेको
यति लामो हुन्छ त। यार भिरा यार चिन्दैनौ।
ल यदि आफूलाई के लाग्छ यो एन्सर सही हो? भिरा र केरा भन्ने सही हो?
के
सही लाग्दैन? यदि साथीहरूले ल छिट्टो एन्सर दिनुपर्ने हुन्छ, किनकि भिडियो लामो बन्छ फेरि है। यदि आउँदैन भने पास पनि भन्न सक्नुहुन्छ तपाईँहरूले।
के मजा आउला यार समात्दा त।
कपाल।
कपाल? कपाल 4-5 इन्चीको हुन्छ र 6-7 इन्चीको।
के पनि आएन त यार दिमागमा त, खालि नेगेटिभ आउँछ, नेगेटिभ।
नेगेटिभ मात्रै आउँछ हो? त्यसो ल आउँदैन भने पास भनिदिउँ न त।
केरा।
पास।
पास हो? ल के हो थाहा छ?
छैन।
यहाँ मैले दुईजनाले पनि समाएको देखिरहेको छु। यसको एन्सर हो मोबाइल।
फोन।
मोबाइल त यो कोही त यार दाइ 3 इन्चीको पनि त
त्यही त 3, 4, 5, 6, 7, 8 इन्चीको हुन्छ क्या। कसैको ठुलो हुन्छ, कसैको सानो हुन्छ। खास गरेर अब केटी मान्छेहरूले होइन मोबाइल, ठुलो मोबाइल समाउनु पाउँदाखेरि खुसी हुन्छ नि त एकदम होइन। केटा मान्छेले त पराए कमाइरहेको हुन्छन्, समाइरहेको हुन्छन्, पराए छोरी मान्छे अब घरमा बस्ने गर्ने मान्छेहरूले त हो कि नै।
3 इन्चीको
ल अब क्वेसन नम्बर 8तिर हामी प्रवेश गर्दैछौँ साथीहरू। कसैले एकपटक गर्छन्, कसैले दुईपटक गर्छन्, कसैले दिउँसो गर्छन् र कसैले रातभरि गरिरहन्छन्, त्यो के होला?
रातभरि पनि गर्छन्, एकचोटि पनि गर्छन्, दुईचोटि पनि गर्छन्। गर्छन् त के गर्छन्?
रातभरि गर्छन् भनिदिन्थ्यो, फेरि बुरुस हुन्थ्यो।
बुरुस के रातभरि गरिरहन्छन् र?
त्यही त भने त।
एकचोटि दुईचोटि त ल मान्छेले बुरुस गर्छन्, प्रायः मान्छेले कोहीले तिनचोटि पनि गर्छन्, कसैले दिउँसो पनि गर्छन्, एक दुईपटक गरिरहन्छन्, कसैले रातभरि पनि गर्छन्।
यो त तपाईँ जस्तै रन्डो होला नि होइन?
मामा के भनेको होला यस्तो?
यति नै अब त्यस्तो त होइन। अब के रहेछ त भनेपछि कपडा होला, त्यसको ओर्ने कपडा एकचोटि फाल्छ।
यो सबैको एन्सर गलत भएको छ। ल यदि भिडियो छोट्याउनको लागि हामीले हजुरहरूलाई आग्रह गर्दछु, मैले यसको एन्सर सही छैन होइन। यदि हजुरको दिमागमा नेगेटिभ मात्रै भरिरहेको छ भने पास गर्न सक्नुहुन्छ। यसको एन्सर म एकदम छिट्टोमा भनिदिनेछु।
पास।
पास भयो।
मोबाइल चार्ज गरेको
हो, सही हो, सही हो,
के हो? सही हो? सही हो नि?
सही हो, सही हो।
ल त साथीहरू, अनि यहाँ अब को कोले कति कति क्वेसन मिलाउनु भयो भन्ने अब हाम्रो यहाँ छलफल भइरहेको छ। अनि हजुरले कति क्वेसन मिलाउनु भयो? तिनवटा होइन?
हजुर
तिनवटा मिलाउनु भयो नि? हजुरले कति? एउटा। हजुरले एउटा।
हजुर।
हजुरले किन खाता खोल्नु भएन त? अब हजुरले नेक्स्ट पार्टमा खाता खोल्नुपर्ने हुन्छ होइन? नेक्स्ट पार्टमा हजुरले सबै एन्सर सही दिनुपर्ने हुन्छ। ल मैले पुरस्कार भनेको थिएँ साथीहरू होइन, मैले पुरस्कार त अरू केही ल्याउनु पाएको छैन, म जस्तो दुःखी गरिबले साथीहरू के ल्याउनु सक्छु र होइन? अब मैले अरू केही नै साथीहरूलाई
आज आएर भने थुपार्ने।
अरू केही नै मैले साथीहरू टाइगर लिएर आइदिएको छु होइन, हेर्न सक्नुहुन्छ मिल्क टाइगर होइन। कति मिलाउनु भयो?
तिनवटा
तिनवटा। लाउनुहोस् त तपाईँलाई तिनवटा।
हो।
यो तिनवटा लाउनुहोस् त।
बाबै।
हजुरले कति मिलाउनु भयो? एउटा लाउनुहोस् त। सबैलाई म टाइगर बाँड्दैछु है साथीहरू। ल ल ल त साथीहरू, अब सबलाई पुरस्कार मैले दिइसकेको छु साथीहरू होइन। आजको मैले केटाहरूलाई जो सोधेँ क्वेसनहरू, अब आजको भिडियोमा यति नै होइन। अब किनकि आज हामीले अब समय अभावको कारणले पुरा क्वेसन सोध्न सकेनौँ। अब आज यति नै, आज एन्ड गर्नुपर्ने हुन्छ र अब अर्को नेक्स्ट पार्टमा मिलौँला। तबसम्मको लागि साथ सपोर्ट दिनु होला, च्यानललाई नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट सेयर गर्नु होला। Okay, bye bye.